मेरे नसीब में तू है।
यत्तिकै पागल बनाइराखेको छ है बिचराहरूलाई।
अनि अहिले मैले हर्लिक्स निकाल्दाखेरि ल खानु भन्दै दिँदै रहेछ।
माया लागेर नि केही हुँदैन, छुट्टी नै पर्यो।
छोरी जानु कति छ र, यति बसिन्जेल त घर बसिन्जेल त माया गर्नु न।
तर कतिले मेरो भ्युवर्सले पनि त्यसरी नै भन्नुहुन्छ, I don't know अब म कस्तो कपलहरू पनि आउनुहुन्छ, नदेखाइदिनु ल भन्नुहुन्छ, त्यो म रेस्पेक्ट। राम्रोसँग गएछ है, जाँड चाहिँ खाँदै नखाएछ है।
बाई होइन हौ, जे भए पनि जे।
के बोलेको हौ जाने बेलामा? सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारो सिजलिङ रोहिणी, अनि यहाँ चाहिँ हुनुहुन्छ सिजलिङ रोहिणीको दिदी तारा दिदी।
नमस्ते सबैजनालाई।
सन्चै हुन्छ होला। हामी एज अलवेज हिजोको अपडेट हिजोकै भ्लगसँग पाइसक्नुभयो, अनि आजको अपडेट चाहिँ आजको भ्लगमा हुन्छ। अनि बाई the way हेर्नु न, हाम्रो माइला त आज जाने पो अरे हौ।
भोलि फादर्स डे छ अरे।
भाइको भोलि बर्थडे भन्नु नि त, जाने
भोलि फादर्स डे पनि, अनि प्लस अहिले सन्चो छ, तर पनि हिजै भनेको थियौँ क्या, तँलाई राति पनि ज्वरो आयो भने भोलि चाहिँ डेङ्गु चेक गर्नु जानै पर्छ भनेर। तर पनि अब आज जानु त जान्छ होइन, जानुभन्दा अस्ति चाहिँ आज जाने भनेर फिक्स भयो। आज कति गते पो? 6 गते, 6 गते जान्छु ल नाना भनेर ओके भइसक्यो।
6 गते।
तर एक्कासी बिरामी भयो नि त, अनि यसरी बिरामीको बेलामा त कसरी जान्छ हौ भनेर, अनि त्यस पछाडि यसले मम्मीलाई पनि भनिसकेको थियो म बिरामी भएँ आउँदिनँ है भनेर। तर आज अलिक सन्चो भयो क्या, त्यही भएर चाहिँ अब डेङ्गु चेक गर्नु जाने। 12 बजे गाडी आउँछ अरे
12:30 कि 12 बजे फोन गर्नुपर्छ फेरि।
फोन गर्दा। अनि त्यस पछाडि लुगाहरू सबै रेडी गरेको,
छैन नि, परबाट एउटा ब्याग उयो ल्याउँ, ब्याग पनि किन्दै त्यो मुनिवाला, मुनि चेनवाला हुन्छ नि त्यो ठुलो,
मेरो ब्यागहरू होला त त्यहाँ, त्यो बाहिर छ नि, हो त्योहरू पनि गर्दा हुन्छ त, किन हाल्नेहरू चाहियो, त्यही भएर लाँदा हुन्छ है।
त्यो साइडवाला हुन्छ नि त्यो।
त्यस्तो होला कहाँ पर भन्नु,
त्यस्तो मम्मीलाई पनि चाहिन्छ क्या त्यस्तो।
कस्तो साइडवाला
त्यो चेनवाला हुन्छ नि, मुनि पनि ठुलो बनाउने।
कहाँबाट सुरुङ्गाबाट किन्ने? ओके, अनि आज चाहिँ जाँदैछ ए, आज बन्द हुन्छ।
आज शुक्रबार अनि
बन्द
होस्, त्यो लुगाहरू चाहिँ त्यस्तोमा त्यो मैले उयो गरेको भन्छ,
लुगाभन्दा पनि मेकअप बक्स र उयोहरू नअट्ने रहेछ, जुत्ताहरू।
त्यही त त्यो ठुलो ब्यागमा लैजान भनेको। अब माइला चाहिँ जान्छ, हामी सँगै बस्यौँ 2 महिना, अब जान्छ। तर अझै ज्वरो आएको छ के हो छैन हल्का।
हल्का त आइरहेछ बेलुका चाहिँ बरु साह्रो पारेन।
अनि किन चुटो भाँडा गरेर आएको थियो नि, भात खाइसकेछ पनि आउँथ्यो नि।
अब नुहाउने पनि जिउ टाउको चाहिँ माथि गएर तातो पानीले नुहाउनु पर्यो।
अटाउ चाहिँ ननुहा, लु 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 लु। तर यो त बिरामी नै भए पनि जहिले नुहाइरहेछ है, झन् त्यही भएर पनि होला चिसो भएर।
कसरी थाहा?
ए कसरी थाहा भयो अरे नि
दे मलाई थाहा नहुनु, अलिअलि साउन्ड भने
हो, मम्मीले यहाँ कराउनु हुँदै थियो, अनि म त थाहा पाउँछु नि त नुहाएको।
अलिअलि साउन्ड
म थाहा थियो तर म पनि चुप लाग्छ, अब बानी भएपछि सकिँदैन नै जस्तो पनि त। तर धेरै ज्वरो आउँदा अलिअलि त नुहाउनु पनि पर्छ।
मैले नि त्यो पसिना फेरि कस्तो अहिलेको टाइममा फेरि कस्तो आफैलाई कस्तो हुन्छ नि त।
होइन, नुहाउनै पर्छ पनि भन्छ त, धेरै ज्वरो आउँदा।
लु नि त लु, उयो हो ल जानुहुन्छ
जिउ चाहिँ नुहाउनु पर्यो।
छिटो गरेर जाऊ।
मेडिकल। सो हाम्रो माइला चाहिँ आज जानु आँटेको छ। अब यसलाई मिस गर्छु, हजुरहरूले पनि मिस गर्नुहुन्छ होला कति। अब सधैँ देखिराख्ने बानी है, सँगै सँगै जता जता अब सँगै हुँदाखेरि हामी नाच्ने भनेको पनि एउटा कहानी नै भयो। अब जब यो माथि घर जान्छ अनि म यहाँ हुन्छु नि, ठ्याक्क यो नाचेको भए हुन्थेछ है, यो गरेको भए हुन्थ्यो नि है हामी सँगै हुँदा भन्दै भन्छु।
गिलो चटपटेको मुकबाङ पनि भएन, बिरामी भयो नि त।
गिलो चटपटेको मुकबाङ गर्नु भन्नुभएको थियो हजुरहरूले, त्यो पनि भएन। त्यो मलाई चाहिँ खासै मुकबाङहरूमा इन्ट्रेस्ट लाग्दैन, हजुरलाई थाहा छ नि, कहिले काहीँ भने ओके, तर यसले नै भनेको थियो क्या, गरौँ न नाना मलाई पुरा चटपटे मनपर्छ भनेर भनेको थियो। अब त्यो पनि अब कहिले हो कहिले, अब अर्को पालि हेर्नुहोस् ल। अनि अब यो रेडी हुन्छ अरू छ, अनि मेडिकल लानु पऱ्यो, अनि आएर चाहिँ माम खानु पऱ्यो कि अहिले माम खानु हौ, तातो भात खाइहाल्छु ल। ल यहाँ हाम्रो माइला रेडी हुँदैछ।
अन्त अलिकति सनक्रिमहरू चाहिँ लगाएको,
सनस्क्रिन सुहाएन यो कम्बिनेसन, खै यता हेरौँ। त्यहाँभित्र कि त व्हाइट लाउनु पर्ने हो, त्यो ग्रिन कलरको टप र प्यान्ट लगा न, तँलाई सजिलो ऊ घर जाँदा फर्मल प्यान्ट लगा होइन। अनि उयो त्यो अरू बेला लाउँदै गरेको सुरुवाल जिन्सको प्यान्ट र त्यो लगा।
फर्मल प्यान्ट त हुने लिएको पनि हुनु पऱ्यो नि। जिन्सको ए त्यो सुरुवाल
यो सुहाएन, खोलिहाल खोलिहाल। लु म सनस्क्रिन लगाइहाल्छु ल।
ल मैले ऐनै भेटिनँ।
होइन त यहाँ कहाँभित्र होला। लु म चाहिँ यत्तिकै रेडी। यसलाई कि यस्तो पल्टाएर राख्नु अहिले त्यो काम गर्नु आउनुहुन्छ होला। 1 2 3 गो।
डकुमेन्टहरू।
सबैको एभ्री नेपाली घरमा होला क्या प्रायः जसो चाहिँ। अब हाम्रो चाहिँ होइन यो बेडसिट यो ढस्ना मुनि डकुमेन्टहरू राख्ने चाहिँ क्या।
अब चाहिँ हामी मेडिकल भन्दा पनि त्यहाँ चाहिँ सबै अस्ति चाहिँ मेडिकल गएको थियौँ कि आज चाहिँ हस्पिटलै भनौँ न। त्यहाँ सबै ब्लड टेस्टहरू यताउता सबै गर्नुहुन्छ हो, अनि गर्ने ओर्ने अब त्यस पछाडि आउने। Let's go. Guys, हामी चाहिँ यहाँ अहिले आयौँ अनि त्यस पछाडि यसको ब्लड पनि टेस्ट गरायौँ। No dengue, only typhoid only होइन।
Bye bye.
मलाई लाग्दै थियो, भन्दै थियो नि अस्तिदेखि कम्प्लेन पनि कस्तो गर्दै थियौँ, कस्तो अमिलो पिरोहरू खान्छ बाहिरको डेन्जर, अनि खुवाइले पनि हो। अब टाइफाइड के केले हुन्छ, अब खानु पर्यो।
चिसो फ्रिजको खाएको फेनमा बसेको बसेको।
फ्रिजको खाएको छ, आम्मामा फ्यानमा डुङ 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 डुङ, तर अरू पनि हो होइन। प्लस अब तैँले के लिनु पऱ्यो, एन्टिबायोटिक्स 7 दिनको होइन।
एन्टिबायोटिक 7 दिनको
अलिकति बी केयरफुल है।
बाहिरको कुरा नखानु अरे।
अनि उयोहरू झोलिलो उयोहरू खानु, घर गएर तातो तातो सुप, माथि गएर उयो के अरे तातो तातो झन् घर गएर अर्ग्यानिक सुपहरू खानु। हाम्रो अटो त आइसक्नु भयो अङ्कल, एकछिन टाइम लाग्छ, बस्नु पऱ्यो नि, आधा घन्टा भन्नुभएको थियो तर त्यस्तो धेरै टाइम लागेन है।
15 मिनट नै लागेर।
अब के हामीले के पर्खेको? ए ओके, मेडिसिनहरू रिकमेन्ड गरिदिनुहुन्छ अनि मेडिसिन लाने जाने।
मेडिसिन।
आज त फ्राइडे, मलाई हिजोदेखि यस्तो रामेन खानु मन लागेको कि, अनि यहाँ के अरे सुरुङ्गाबाट लिएर जानु पऱ्यो भनेको आज फ्राइडे त बन्द। अब चाहिँ हामी औषधिहरू सबै लिएर पनि जाँदैछौँ घर। कति बजे आउने अरे गाडी चाहिँ?
गाडी 11:30 भनेर घर पुगेर कल गर्नुपर्छ।
11:30। यो पनि अब 11:30तिर जान्छ। अहिले कति बज्यो?
10:30।
1 घन्टाहरूमा जान्छ। हाम्रो माइला पनि राम्रोसँग गएछ है, जाँड चाहिँ खाँदैन खाएछ है।
ल हस्,
कहाँ जानुभयो? होइन भित्रबाट लुगाहरू सबै ठिक पारेको होइन बहिनी?
भित्रै हुनुहुन्छ।
ल ल,
अब एकछिन ढल्नु।
तर एकचोटि कल गरेँ हेर न कति बजे ठ्याक्क आउँछ गाडी, त्यही अनुसार यहाँदेखि।
एकछिनमा कल गर्ने, 10:30 त हुँदैछ। देमा ए
खुल्लै छ हौ। देमा भयो सबै। अब के गर्नु बाँकी?
45 के पो 12:45, 45मा 12 बजी हिँड्नुभएको अरे, 45मा ठ्याक्क आइपुग्छु बहिनी, 12:45मा आइपुग ल भन्दै भन्नुहुँदैछ।
त्यहीँ बाई बाई मेरो माइला।
35 भएपछि म बाई बाई गाइजहरू।
मेरै माइला त थियो अहिलेसम्म सुख दुःखमा।
जाँदा माया
नभन्न अहिले
जानु ल खुसी सबै जाँदैछु गाइजहरू।
सँगाली राख्नु ल।
ढुक्क धक्क धक्क
मम्मी हेर्नु न दीक्षाले रुवाउँदैछ।
गएको गाइजहरू। त्यहाँ रुको हेर न, किन रुको?
बाई बाई। म के तेरो क्यामेरा तेर्साएर रुँदै बस्छ जस्तो लाग्यो क्या त। म मासले ट्याङ ट्याङ गरेर
भोइस सुन्नु है गाइजहरू, भोइस सुन्नु त नानाको।
उयो खै तेरो अर्को ब्याग दिएको वाला, साइड ब्यागवाला लाइस केही छुटेन नि
देमा देमा नाना हेर्नु न रुनु हुँदैछ।
होइन? अरे लाठी त्यो नलगा, कलर कम्बिनेसन मिलेन भन्दैछु।
होइन अहिले यो त गाडीमा लगाउने हो क्या, माथि त पहाड झुस्सै लागिरहेछ अरे क्या पुरै।
माथि चाहिँ उयो गर्नु कि
यो त जुत्ता लगाएँ।
जुत्ताहरू लगेस् कि नै भित्र राखेको? ठिक छ दुइटै।
चप्ली चाहिँ रोजले नै लगाओस्, किन भन न मेरो माथि घरमा बस्दा लगाउने छ।
म त्यस्तो राम्रो चप्पल तिमी घरमा लगाउँछौ? वाह भाइ वाह,
अनि त्यो चप्ली अनि के पो अब के गर्दा ल, 500को गाइजहरू, 500 भाइरल चप्ली,
कति रुपियाँको? कति रुपियाँको? ए तैँले आज 500ले हेपिस् त, 500ले त घर पुग्छस् भाइ, तैँले हेप्छस्?
त्यसमा 100 थप्नुपर्छ।
600। जाँदैछ मम्मी माइला,
यहाँ हेर्नु न पिल्ची रुनु भएको
कति बजी भयो?
माइला जाँदैछ।
अब बस भनेको भनेर अब ठिक भएर मात्रै जा भनेको हतार
हेर्नु न
फेरि भोलि उयो अरे नि त,
एक्लै
भाइको बर्थडे, फादर्स डे।
फादर्स डे, बर्थडे भाइको।
कोबा पनि बिमारी हुनुहुन्छ अरे क्या।
कोपा हाम्रो उता दिवा।
हाम्रो भावनालाई मैले कल गरेको थिएँ, ऊ पनि त आज माउली साकेजुङ जाँदैछ। अनि म पनि भयो भने मम्मीलाई
ए भोलि त पनि घरमा मनाउनु अनि पर्सि निपर्सि दिवाहरूकोमा गइहाल्नु भेट्नु।
अब त्यसो मम्मी जानुहुन्छ होला पहिले, मम्मी भोलि जानुहुन्छ होला, पिता औँसीको दिन पठाउनु पऱ्यो।
उयो अटो बोलाइदिउँ?
एकछिन न
45 पो त, 35।
एकछिन न छैन भएको,
अनि
अङ्कल कहाँ होला फेरि, बोलाउँदै गर्न ठिक्क हुन्छ त।
एकचोटि कल गरौँ त भन्दै साँच्ची नै मरिजाने हो नि देवाले भने।
Bye bye.
यसले त मलाई उयो गर्न, यसले दीक्षाले त मलाई उयो गर्न आउँछ होला, तर्साउन आउँछ होला भन्नुहुन्छ होला। दीक्षा त खस्यो अरे भन्दाखेरि देवाले होइन हौ जे भयो भने देवा मलाई तर्साउन आउँछ होला बेकार भनेछु भन्नुहुन्छ होला।
छ्या के बोलेको हौ जाने बेलामा अहिले तेरो म
बार्ने चाहिँ बार्ने हुनु।
बार्ने नि नरिवल पानी चाहिँ
ल राम्रोसँग चाहिँ अटो आयो।
त्यो दबाई चाहिँ अलिक त दबाई खानै सक्दैन।
नाक थुनेर हुन्छ कि के गरेर हुन्छ कि
पहिल्यैदेखि खाने बानी नभएर क्या त्यसमा त्यो अस्ति रुगाहरू लाग्दाखेरि मैले जे पाते खाएँ पचाएँ नि, ए त्यही भयो
सुरुपल्ट
त्यहाँबाट सुरु भएको हो नि साँच्ची तेरो थाहा छ यसको रुगा लाग्दा। अनि यसले के भनेको थियो, म त अमिलो चिज त पिरोहरू खाएँ भने यसरी पो ठिक हुन्छ त भन्दै भनेको थिइस् नि, त्यहाँदेखि तेरो त्यो बिच्केको हो क्या।
त्यहाँदेखि चाहिँ रहेछ।
र्याउ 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 र्याउ
टाइफाइडमा त्यो उयोहरू नखानु नि, कुखुराको सुपहरू खालास् फेरि त्यहाँ तातो झोलिलो भन्दै।
त्यहाँदेखि अब जाँदाखेरि चाहिँ नरिवल पानी खाएर जानु पऱ्यो, मेवा र उयो लगेर जानु पऱ्यो,
कुखुराहरू राँगाहरू मजाले बार्नु मासु कुखुरा।
अटो पर्खिराख्नु भएको छ। अँ
खसीहरू पनि खानु हुँदैन होला।
केही नखा, एक दुई दिन जाति भइन्छ
हुँदैन नि, एक दुई दिन नखाने नि।
लु देमा देवा गए ए आम्मा पुरै
ल ल ल देवा त
मिलाइराख्नु भयो।
सपनामा पुरै
ओ बकेट चाहिँ फेरि लानु बिर्सिनु भएन है।
गाडीमा हुटमा फेरि राख्दा उयो
यो पनि
विदेश विदेश गएको है गाइजहरू।
धर्ला।
ल ल अहिले त अलिक माथि फेरि साह्रो पर्ला है एकैचोटि फेरि तातोबाट चिसोमा जाँदाखेरि।
अन्त म त त्यो भएर चुप भएर जा भनेको।
अब गएर सुत्नेमा त भ्या, माथि त मम्मीले अटेरी गर्नु पनि मिल्छ त।
अनि यहाँ पनि के थियो र अनि?
अँ नि र त अचम्म।
होइन यहाँ त गर्मी छ नि त, त्यही भएर त माथि त
ल अब माथि आमासँग प्याउले हुँदै बस्नु। यहाँ पनि के प्याउली थिइनस् र अचम्म, यहाँ चाहिँ पुरा उयो गर्दै बसेको जस्तो बस्छ।
यसो यसो भन्दै क्या साथीहरू, अब छोरी जानु कति छ र, यति बसिन्जेल त घर बसिन्जेल त माया गर्नु न भन्दै नि यसो एक दुई थोपा आँसु झार।
मलाई चाहिँ टाउको दुख्दैछ, तैँले तेरो ज्वरो सारेर जाँदैछ जस्तो छ है।
तर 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 मेरो मम्मी चाहिँ एकदम ढुङ्गाको मनको हुनुहुन्छ कि,
अब है कट्टर ओभर।
जेसुकै गर पो भन्नुहुन्छ त।
ल बाई, हक पनि नगरी जान्छस् मेरो माइला, bye bye.
बाई, मेरो हात खाली छ है मैले पनि। Bye guys, love you. भरे भरे के देमा, ल देमालाई कल गर्छु म बाहिर भने तपाईँ त अब बिजी हुनुहुन्छ, भ्लग सग एडिटहरू गर्नु,
केही पऱ्यो भने कल गर्नु, I'm just one call away. ल खै आज त खै यहाँ टाउको पनि दुख्नु खोज्दैछ,
तपाईँ पनि उयो दबाई खाइहाल्नु।
औषधि खाइहाल्छु। ल जानु,
देमा गएको बसे खाएँ, यत्रो माया दिनुभयो, मोटाए पनि माया धेर भएर
तेरो टाउको खुब बुढो मान्छेहरू जस्तो कुरा नगर है। लु बाई बाई,
हुन्छ, खाएँ मोटाएँ गएँ ल।
टेक्स्ट गर्दै गरे, कल गर्नु नि त्यहाँ।
ओके
ल बाई।
बाई।
गयो मेरो माइला, कस्तो माया लाग्यो हौ। के गर्नु, माया लागेर नि केही हुँदैन, छुट्टी नै पर्यो होइन, अब आफ्नो आफ्नो लाइफ गर्नै पर्यो। यो त मेरो बहिनी हो, तर बहिनी भए पनि कस्तो त्यो बुझ्ने खालको छ के त्यो, लाइक म त उसको नाना हो नि त, तर उल्टै मेरो सामानहरूको केयर गरेदेखि लिएर एभ्रिथिङ सबै यसले मलाई देखेको छ क्या, म कस्तो के के भएर कस्तो कस्तो एभ्रिथिङ यसले देख्छ। गयो अब मैले भएर कल गर्ने हो भने पुगेस् भने पुग्यो भन्यो, त्यति हो। अब पछि कहिले आउँछ त्यो आउँदाखेरि त भ्लगमा देखिहाल्नुहुन्छ। गाइज म नि होइन भर्खरै अब एडिट गर्नु पर्यो, एडिट अरे टिकटक बनाउनु पर्यो, नाच्नु पर्यो भन्दै यसरी लुगा लाउँदै थिएँ। अनि मेरो प्यारी युट्युब फ्यामिली मेम्बर आउनुभएको रहेछ भेट्नुको लागि। अनि दुईजना आउनुभएको छ, तर अब सबैको प्रिभेसी हुन्छ, कसैलाई अप्ठ्यारो लाग्छ क्यामेरामा होइन। म एकजना सिस्टरसँग चाहिँ भ्लग गर्छु, आउनु न त हजुर चाहिँ। सो उहाँसँग चाहिँ मैले भ्लग गर्दैछु। हजुरको नाम के पो?
सोनी लिम्बू।
सोनी लिम्बू, भद्रपुरबाट आउनु भएको रहेछ।
हजुर हजुर हुन्छ।
thank you आउनु भएकोमा। उहाँले त मलाई त हेरि पो राख्नु भयो कि अब त्यो म पनि अब हुन्छ नि त्यो कोही केटाले मलाई मन पराएर मक्ख परेर हेरेको त्यसरी हेर्नु हुँदैछ। अनि म मक्खै परेँ। अनि यहाँ सोधेर होइन, म कति आउनुहुन्छ, एभ्रिडे आउनुहुन्छ, तर म जहिले पनि सोधेर या कसैलाई साँच्चीमै अनकम्फर्टेबल हुन्छ क्या भ्लगहरूतिर, कोही ढाँटेर आउनुभएको हुन्छ, कोही अनेस्टली भन्नुपर्दा कपालहरू पनि आउनुहुन्छ, नदेखाइदिनु ल भन्नुहुन्छ, त्यो म रेस्पेक्ट गर्छु क्या सबैको। अनि यहाँ पनि सोधेर गरेको नि। Thank you so much आउनुभएकोमा।
हजुर हुन्छ।
कति धेरै मलाई मन पराउनु हुँदो रहेछ, मैले थाहा पाइसकेँ कि
के हेर्छु क्या।
मैले थाहा पाइसकेँ क्या। Thank you so much.
हुन्छ।
हुन्छ ल बस्नु न ल, एकछिन गफ गर्छु गाइज, अनि त्यस पछाडि म टिकटक बनाउँछु। त बहिनीहरू पनि भेटेर जानुभयो, खुसी हुनुभयो होइन, म पनि खुसी भएँ। तर आज मैले रियलाइज गरेको थिइनँ। अनि त्यस पछाडि म टिकटक भिडियो पनि बनाएँ, एकछिन नाचेँ, त्यो त कति नै टाइम लाग्छ र 2 मिनटमा डन हो क्या। यतिकै लुगा लगाएर अनि यो मतलब यो अगाडि लगाएको थिइनँ नि त, यो चेन्ज गरेँ, अनि त्यस पछाडि नाचेँ ओरेँ पोस्ट गरेँ, सक्यो के 4 बजिसक्यो, 4। अहिले के गरेको छैन। अनि मलाई भने नि मैले अघिदेखि मलाई टाउको पनि दुखिरहेको छ, खै के भइरहेको छ भनेर हो। अब I think म खै भिडियो आज पोस्ट गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर मलाई यति बेला चाहिँ कसको याद आउँछ थाहा छ, सबै सबैजनाको याद आउँछ जसले तपाईँको भिडियो नहेरी त निन्द्रै लाग्दैन भन्दै भन्नुहुन्छ नि। तर म आज 15-20 मिनटको भए पनि हालिदिन्छु क्या, जे हुन्छ हुन्छ म हालिदिन्छु भनेर चाहिँ मैले डिसाइड गरेको छु। फेरि एकचोटि त्यो अघि टाउको दुख्दा त मम्मीले निम्स खाएर सुत्न त भनेर भन्नुभएको थियो कि, अनि फेरि ह्या होस् है त्यो फेरि सुतेर पनि आफ्नै ज्यान कस्तो हुन्छ, अलिअलि त सहनु पनि पर्छ नि त, पुरै सिरियस भए पो थलो परेर औषधि खाएर सुत्नु होइन, ह्याट हुँदैन यार म त गर्छु, बरु 15 मिनट होस् 20 मिनट होस् गर्नु चाहिँ गर्छु भनेर चाहिँ फेरि पनि भिडियो कन्टिन्यू गरेको। मेरो उयो पनि आएको छ, मेरो नयाँ किक्स पनि आएको छ, त्यो पनि अहिले म हजुरहरूलाई देखाउँछु। हस्, यो चाहिँ हो मेरो न्यू किक्स। यो चाहिँ मैले अलरेडी अनबक्स गरिसकेँ टिकटकमा भिडियो पोस्ट गर्नको लागि। सो यो चाहिँ खासमा भेग दादा र क्यालिबरको अर्को कोलाब हो क्या। पहिला चाहिँ अपोलो हाई भन्ने थियो, यो चाहिँ मेट्रोनम 569 हो क्या। कस्तो राम्रो छ कलर अप्सन पनि, रेड वाइटमा छ, ब्राउन वाइटमा छ, ब्लू वाइटमा छ, होल वाइटमा पनि छ क्या। कस्तो मन परेको मलाई त झन् यो कलरहरू, ब्लूहरू चाहिँ ब्लू is for me टाइपको क्या। तर अरू कलर पनि दामी छ, जुन हेऱ्यो त्यही, जुन हेऱ्यो त्यही राम्रो छ। मैले चाहिँ यो लिएँ, तपाईँहरू पनि लिन सक्नुहुन्छ। प्राइस चाहिँ अति अफोर्डेबल, 5000 पनि पर्दैन। So yeah, this is my new kicks. Thank you दादा। ए म्याडमहरू आइसक्यो। आम्मामा के हो त्यो हर्लिक्स के गरेर खानु लाग्नु भएको?
हर्लिक्स ल पानीमा हालेर
कहिलेको हर्लिक्स हो यो?
नाना अस्ति नै कोपाको छोरीको जन्मदिनको।
को पाएको? कान्छा चाहिँ के लिन आउनु भएको अनि? हर्लिक्स खान आउनु भएको? अबे पानी पऱ्यो बाहिर, कस्तो दामी।
नाना सुरुमा चाहिँ भन्नु होइन, ऊ त खाने भने अनि अहिले मैले हर्लिक्स निकाल्दाखेरि नाना खानु भन्दै दिँदै रहेछ।
मलाई पनि दिएन। मलाई कस्तो मनपर्छ पो त हर्लिक्स यसरी चाटेर खानु। ल्याउनु यहाँ, पहिला सानो बचपनका याद आयो अरे।
अनि नाना अनि त्यहाँदेखि
हजुर त्यस्तो धेरै होइन, त्यस्तो धेरै होइन, आधी यति।
हर्लिक्स सिधै पछाडि आँटा गाड्दै खान्थेँ।
खै फेरि यसरी गाडेर दाँत गाडेर को कोले खानुहुन्थ्यो त्यस्तो? मलाई साँच्चीमा कस्तो टाउको दुख्दैछ यार। आधी अलिकति आधीसम्म यसरी फुको हर्लिक्स खानु कस्तो मजा आउँछ।
खै लु
कसले हर्लिक्स दिएन? दिएन कान्छालाई पनि। घाम पनि लागिरहेछ, पानी पनि पर्दैछ। त्यो पानी हो, त्यो तातो पानी हाल्नु नि, तातो पानी चाहिँ
नाना तातो पानी नै यो थर्मसको तातो
खै यहाँ मुनि छ खै, बिस्तारै फुट्छ है। खै छोड्नु, म गरिदिन्छु।
के नाना नाना अघि ऱ्याम्बो निस्केको थियो।
ऱ्याम्बो होइन हौ सानी, रेनबो।
दुईचोटि दुईचोटि हजुरको कालो ब्रा
कति रे?
ला उता माथि
देखिरहेको थियो।
के अरे
हजुरको कालो ब्रा देखिरहेको थियो।
के भयो त अन्त? सानी माथि मलाई हेल्प गर्नु जाउँ न, खाइसक्नु भयो। कहाँ जाने कान्छा?
माथि
खाइसक्नुहोस् न त पहिला। बिचरा कान्छाले पनि दिन्न, अघिदेखि पर्खिरहेको छ ऊ।
नाना अघि पनि दिएको तातो भएन भन्दै थियो।
तातो भएन?
ऊ तातो भएछ।
तातो भएछ? तातो छ कि चिसो छ?
तातो चिसो।
चिसो? छिटो न, पुरै तातो भयो,
मुखमा भरिएको थियो अघि।
मुखमा भरेको थियो। मिली मिली खाने दुईजना, लु म हेर्छु। फेरि बेसी गुलियो पनि होइन नि यो, यति पानीमा चाहिँ यति धेरै हर्लिक्स हालेर खाँदैछ जस्तो लागिरहेको छ कि मलाई। छिटो
तिमी पनि खाऊ।
तिमी पनि खाऊ अरे, यत्रो उसको नानालाई तिमी पनि खाऊ अरे, मलाई पनि तिमी भन् त, भन्छेस्? फेरि कुन्तीहरू म
चलो यी बिचले नाना म आउँछु होला तपाईँ।
कहाँ कहाँ बे? ओइ कसलाई कसलाई भनेको बे? ओइ कसलाई भनेको बे? ओइ कसलाई भनेको? एक्कासी पानी परेर गुटुङटुङ पानी आउँछ अनि फेरि बुटुङटुङ जान्छ। अनि क्या यस्तो अहिले नि मेरो हिजोतिर भ्लगहरूमा भन्नुहुँदैछ आजकल त बाबा त देखिनु हुँदैन त भनेर। बिचरा मेरो बाबा होइन, बिहान म चाहिँ 4 बजीतिर उठेर योगा जान्छु, अनि हाम्रो बाबा चाहिँ कति 10 बजी म त जान्छु त नि।
तिमी उठेर योगा जान्छु अरे? अच्छा, यत्तिकै पागल बनाइराखेको छ है बिचराहरूलाई।
कसरी हो, म चाहिँ टक्क उठ्छु अनि भजन सुन्छु, अनि त्यस पछाडि तातो पानीहरू पिएर बस्छु एकछिन, अनि त्यस पछाडि के भन्छ योगा गर्नु जान्छु। हजुर त्यति बेला सुतिराख्नु भएको हुन्छ हो कि नै भन्नु त?
1 2 3।
हो। अनि बाबा भए पर्दै, अनि बाबा चाहिँ त्यसरी गरेर बिहानै जानुहुन्छ, जोको पार्ट त्यो त बुझिहाल्नु भयो हजुरहरूले होइन, त्यसरी जानुहुन्छ।
ल पारिदियो अब भिडियोमा पारिदियो।
अनि त्यस पछाडि बिहान एकछिन घरमा खाजासाजा खाएर अनि फेरि काममा जानुहुन्छ, अनि दिउँसो एकछिन खाना खान आउनुहुन्छ, अनि दिउँसोभरि काममा क्या, दिउँसोभरि काममा, अनि यसरी बेलुका मात्र आउनुहुन्छ। बाबा कति बजीतिर पो आउनुहुन्छ हजुर कामबाट? 5 बजीतिर आउनुहुन्छ क्या, सानीलाई लिएर आउनुहुन्छ नि त, अनि बेलुका मात्रै देख्नु पाउनुहुन्छ हजुरहरूले। म आजकल सधैँ सधैँ भ्लग हाल्दा सधैँ कमेन्टको रिप्लाई गर्छु, मजा आउँछ। जे होस् बाबा चाहिँ त्यसरी हो क्या। अनि खै आजकल त बाबालाई देख्दिनँ त भनेर भन्नुहुँदै थियो नि त। मम्मी मलाई आज खाजा पनि खाइन थाहा छ?
कसले दिएन त खानु?
हजुरले।
कामकै छोडो
आमामा आज त नि दोकान त भरिरहेको छ त, पुन्टे दोकान त पुरै चिप्सहरूले नै। अनि कति पनि फाइदा हुँदैन होला।
हजुर कता गएर आउनु भएको?
म यहाँको यहीँ। मम्मी हिजो क्या मैले टिकटकमा हालेको थिएँ नि, यहाँ एकछिन ल म भन्छु। टिकटकमा चाहिँ नि होइन त्यो कालो धनियाँको दाना भुट्दै गरेको हालेको थिएँ। अनि हाम्रो चटपटे रेसिपी पहिल्यैदेखि कति सोध्नुहुन्छ नि त, अनि मैले पहिला सेयर पनि गरेको थिएँ नि, त्यसमा त्यो कालो मसला चाहिँ के हो, कालो मसला चाहिँ के हो भनेर भन्नुभएको थियो क्या। अनि कालो मसला चाहिँ के हो भनेर सोध्नुहुन्थ्यो, त्यो चाहिँ धनियाँको दानालाई भुटेको भुटेको। अनि सबैजना फेरि आफू आफू त्यो हुन्छ नि एकदमै। म त हुन त अब सोसियल मिडियामा त कस्तो भन्दाखेरि हप्तामा 5वटा 5 दिन मात्र हुन्छ भन्यो भने पनि अँ हो भन्ने खालको हो क्या। अनि म केही रियाक्टै गर्दिनँ भन्दिनँ पनि क्या, रिप्लाईहरूमा एक एक रिप्लाई गर्नु पनि त्यो पोसिबलै छैन। कतिलाई सम्झाएर साथले केही भनिनँ। तर त्यहाँ भन्दै थियो यो तोरीको यस्तो पनि हुन्छ, धनियाँको दाना रे, हा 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 धनियाँको दाना त्यसरी हुँदैन, यस्तो नि हुन्छ, पुरा कालो न कालो तितो हुन्छ भन्नु हुँदै थियो। तर होइन के यो धनियाँकै दाना हो, धनियाँकै दाना हो। अनि त्यसलाई भुटेर भुटेर कहाँ ठिकै मात्र भुट्यो भने चाहिँ बरु तितो हुन्छ होला नि मम्मी।
यस्तो बनाउनु
अँ अनि यसरी तितो बनाउनु पर्छ क्या। ला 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 ए यसरी कालो,
ठिकै भयो भने उयो अर्कै मिठो आउँदैन, सेन्ट अर्कै हुन्छ।
अँ हो त्यस्तै हुन्छ क्या। अनि यो चाहिँ पुरा कालो डढ्ने गरी भुट्नुपर्छ, अनि त्यस पछाडि चटपटेमा हाल्नुपर्छ, अनि मिठो हुन्छ। अहिलेसम्मको त एकदमै मन पराउनु भएको छ। ममा पनि अलिकति चटपटे खान्छु नि, भोक लागेर मरेँ त। अनि मैले त केही खाएको छुइनँ।
कसले खानु दिएन।
बनाइदिनु न त अनि हौ अलिकति झालमुरी ठिक्क कालो हालेर।
म खान्छु।
तिमीहरू चाहिँ पानीपुरीको झोल खानु, म खान्छु र त्यो खान्छु भन्दै। डान्स क्लास छैन अहिले?
आज छुट्टी
किन? ब्लेस मी हो, तर्सिनु भयो?
खै नाना अब 4 दिन के गर्दै बस्नु?
न 4 दिन
इलाम मामाले लग्नु भन्दाखेरि पनि लग्नु हुँदैन। इलाम त गएर आउनु मात्र पर्छ नि त। हामीहरू
कहाँ चाहिँ जाने त अनि, कहाँ चाहिँ जाने? अनि मेरो पनि त यहाँ काम भइरहेको छ, काम छोड्नु मिल्दैन।
शनिबार, आइतबार, सोमबार, मङ्गलबार 4 दिन।
सबजना जाऊ न आफ्नो आफ्नो बोयफ्रेन्डसँग,
माङको लान खाने नि आछ नि चना चासीहरू कोरो सानो
ल ल ल,
सबजना जाऊ आफ्नो आफ्नो बोयफ्रेन्डसँग।
हुनु परेन बोयफ्रेन्ड, बोयफ्रेन्डसँग जानु।
रोयलिङको त छ
मेरो त छैन नि त।
माइजू न्युटेला छ,
नानी, नानाको छ कि छैन भन्दै
मेरो छ कि छैन भन् त?
भक्क नभएको कुरा गर्नु।
छैन है। छ भने को छ? छैन नि होइन।
अहिले त छैन, कहाँ छु।
को थियो पहिला चाहिँ? ए होला नगर हावामा खै यहाँनिर झालमुरी। ल मम्मी चाहिँ छिटो न, म अब झालमुरी खाएर भ्लग पनि टक्क एन्ड गरिदिन्छु।
होटल त थियो।
किनभने कहिले कहिले त सर्ट एन्ड स्विट पनि पोस्ट गर्नुपर्छ। मैले मेरो मस्त मोला ग्याङमा पोकिज आज भ्लग पोस्ट नगरौँ कि सर्ट भए नि हुन्छ भनेर भन्नुभएको थियो कि सर्ट भए पनि हुन्छ भनेर भन्नुभएको छ। अनि मैले अघि भने नि होइन, जसरी भए पनि अलिकति भए पनि गर्छु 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 भनेर। लाइक आज के भयो त्यो अपडेट त दिनु पर्यो। अनि मेरो माथि चाहिँ आज चाहिँ वर्करहरू आउनु भएन, स्टाफहरू आउनु भएन, किन भन्दाखेरि आज फ्राइडे दमक र सुरुङ्गा बन्द हुन्छ नि त। अनि मेची फर्निचर त दमकमा छ यता चाहिँ, अनि उता चाहिँ अब इटहरीमा हो क्या। अनि त्यहाँ दमकबाट आउनुहुन्छ नि त, बन्द हो। अनि हार्डवेयर पसलहरू पनि त्यहाँ सामानहरू चाहिएको थियो अरे त्यहाँबाट हार्डवेयर पसलहरू पनि बन्द, त्यही भएर आज आउनु भएन। अब सायद भोलि चाहिँ होपफुल्ली आउनुहुन्छ। भोलि त फादर्स डे पनि हो। ये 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 I got you. खोर्सानी अरे, सानी खोर्सानी लिएर आउनु। को म बिना मेकअप राम्री? सन्ध्याले पनि तारिफ गरे यार। Wow, thank you so much Sandhya. यहाँ आउन आज, आजकल त लजाउँदैन नि, आजकल त कति भ्लगमा आउँछ नि त। ऊ चाहिँ हाम्रो लौरेन ठुलो मम्मीको बुहारी है, कान्छी बुहारी।
होइन मैले कस्तो यस्तो विचार गरेको
मलाई तर कतिले मेरो भ्युवर्सले पनि त्यसरी नै भन्नुहुन्छ। I don't know अब म कस्तो देखिन्छु के होइन, यतिकै केही नलगाइकन नै हुन्छ नि नेचुरली तपाईँ कस्तो राम्री हुन्छ भन्नुहुन्छ। त्यो त हेर्ने नजरको हो क्या, माया गर्ने मान्छेकोमा यसै पनि म राम्रो। त्यो मन नपराउनेले मलाई अहिले जति नै मेकअप गरेर जस्तो सुकै खतरा ड्रेसअप गरेर जस्तो सुकै अन टप देखियोस् अरे होइन, मलाई मनै पराउँदैन। त्यो तिमीहरूले त्यो मन पराएर हो क्या, बुझ्नुभयो? तपाईँहरू जो जसले मलाई माया गर्नुहुन्छ नि उहाँ हजुरहरूले यत्तिकै नै मलाई राम्री भन्नुहुन्छ। तर तिमीहरू जो जसले मलाई मन पराउँदैन, तर सबैले मन पराउनु पनि पर्दैन हुन त, एकछिन न
55ले भन्यो
हुन त, तर उनीहरूको नजरमा कहिले पनि राम्रो भइँदैन क्या, बुझ्नु भएन? तर मै राम्री हुन के गरौँ भनिदेऊ। मेरो माइला पनि पुग्यो कि पुगेन? कल पनि गरेको छैन। माइलाले कल गर्यो मम्मी? माइलाले कल गर्यो?
माइलाले कसलाई गरेको छैन, म पनि
देख्नुभयो यो गए पछाडि यस्तो बिर्सिने माइला, अहिलेसम्म त पुगिसक्नु पर्ने हो त। हजुर
त्यो टाउको तेरो बाउ
I love you. मेरो बाउ यहाँ हो। बाबा हेर्नु तेरो बाउ अरे, छिटो न पिटिहाल्नु।
I love you to भन्दैन।
अनुपे यहाँ आएर हजुरको खुट्टा यसरी ढोग्यो भने नि पिट्या लाउनुपर्छ। कसरी कसरी ढोगेर पाइन्छ अरे पैसा?
तेरो टाउको जति
ओ अङ्कल नदिनु, अङ्कल जानुहोस्, हजुर जानुहोस् त, जानुहोस् अङ्कल। हो ओइ खोल्सी देख्यो, ओइ अब चाहिँ म हेर्न पक्न अब दिनै पऱ्यो। गाइज हेर्नु न, अनुपेले नि होइन जो जो यहाँ घुम्न आउनुहुन्छ नि होइन, यसरी उहाँ अङ्कल त हाम्रै अङ्कल हो कि, यसै अरू मान्छेहरूलाई यसरी गर्छ।
पैसा दिने बानी पारेर
अँ भयो
कालो अलिक लगाइदिनु।
देख्यौ, मलाई जस्तो तेरो बाउ भने पनि म कस्तो माया गर्छु, चटपटे खाने त्यहाँ। ल ल भन्न न, अनि पो मिल्नुपर्छ त।
ल भन।
ल
ल गुड गरौँ, अब चाहिँ हामी मिलेको है, अनुपे र म मिलेको है गाइज। ल चुप्पा त उही
चट चुप्पा चाहिँ कहाँ खानु, गाउँमा खानु हुँदैन।
अहिले फेरि थप्पड
गाउँमा किसान, गाउँमा किसान गाउँमा झ्यापा मात्रै हुन्छ।
अनि हो जान्दछ नि। अँ है बाबा चाहिँ यहाँ के के सिकाउँदै बस्नुहोस् ल।
अनुपे
यहाँ हेर्नु न बाबाले सिकाउनु भएको।
अनुपे चुप्पै पार्दिनस्।
गाइज हेर्नु न, अघि नै मेरो माइलासँग यसरी पल्टाएर राखेको कि, किन भन्दाखेरि आज पनि अब काम हुन्छ आज चाहिँ भनेर मैले यसरी पल्टाएर राखेको, अलिअलि भए पनि धुलो पर्दैन भनेर। तर अफसोस आउनु भएन, सायद भोलिदेखि चाहिँ आउनुहुन्छ होला। झन् अब भोलि त फादर्स डे उहाँहरू तर सेलिब्रेट गर्नुहुन्छ कि हुँदैन त्यो कुरा हो होइन। आउनुभयो आउनु भएन, अब ठिकै छ। यसलाई अब यत्तिकै पट्याएर मिलाएर राखौँ। मैले जस्तो बिहान उठेको थिएँ त्यस्तै हो, ब्ल्याङ्केट पनि भएर कुक्लुक्क परेर सुत्छु भनेर सोचेको थिएँ, तर सोचे जस्तो हुन्न जीवन। हजुरहरूले भन्नुहुन्छ नि सिजलिङ बहिनी तपाईँलाई एक्कासी यो गीतहरू कहाँबाट आउँछ भनेर थाहा छैन क्या, मलाई नै थाहा छैन। त्यो आफै त्यो भित्रबाट आउँछ नि मान्छेहरूको, त्यो अरू अरूलाई त्यो गीतहरू गाउनु, लिरिक्सहरू, त्यो एउटा ट्यालेन्ट हुन्छ नि उहाँहरूको, त्यो आफै आउँछ नि। यो चाहिँ मेरो ट्यालेन्ट पनि भन्नु चाहिँ भन्दिनँ, तर त्यो गीतहरू टक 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 आफै मिल्छ क्या। शर्मा आज मैले कुन गीतमा नाचेको टिकटकमा थाहा छ? शर्मा गई मैं हाय हाय, घबरा गई मैं हाय हाय, मेरे नसीब में तू है के नहीं, तेरे नसीब में मैं हूँ के नहीं, ना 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 ना। मलाई नाच्नु कति मनपर्छ नि, मेरो हबी नै हो क्या डान्स गर्नु चाहिँ। पहिला पहिला कस्तो डान्स भिडियोहरू पनि कति धेरै पोस्ट गर्थेँ होइन, तर अहिले के भइरहेको छ भन्दाखेरि गर्मी, एक त यस्तो गर्मी छ, अनि अलिकति नाच्नु पऱ्यो भने पनि यस्तो खल खल पसिना हुन्छ, खल खल पसिना हुन्छ कि के भन्नु र। ए अहिलेको लागि यो यस्तै होस् ल, अब एकछिन पछाडि सुती त हाल्ने हो। अनि अर्को कुरा चाहिँ डेली भ्लग हेरि नै राख्नु भएको छ, डेली अपडेट त भइ नै राखेको छु के हुँदैछ कस्तो हुँदैछ भनेर। अब भोलि फादर्स डे के के गर्छौँ कस्तो गर्छौँ त्यो भोलिकै भ्लगमा हेर्नु होला। अनि अब मम्मीले यहाँ माछा तार्नु अनि माछा खानुपर्छ भन्नुहुँदै थियो, अब त्यो पनि अब आजको भ्लग भोलि भोलिको पर्सि गर्दै गरेको भए त्यो पनि इन्क्लुड गर्दा हुन्थ्यो नि। अब आज एन्ड गरेर भिडियो एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ, त्यही भएर अहिले नै म एन्ड गर्न चाहन्छु। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला। बाई।